नमस्कार, हाम्रो च्यानलमा तपाईलाई स्वागत छ। आज एउटा भोगाई हाम्रो हातमा छ, जुन भोगाई एकदमै मिठो छ। जसको भोगाई हामीले वाचन गरिरहेका छौँ, उहाँका कति धेरै उहाँले लेख्नुभएका कथा हाम्रो च्यानलमा छन्। धेरैका कहानी उहाँले लेख्नुभएको छ, धेरैका कहानीको चर्चा उहाँले गर्नुभएको छ र आफ्नो कहानी जब उहाँले लेख्नुभयो त्यो कहानी चाहिँ उहाँले हामीलाई सुटुक्क इनबक्समा पठाउनु भयो र भन्नुभयो यो कहानी चाहिँ उहाँले आफ्नो प्यारो मान्छेको लागि चाहिँ डेडिकेट गर्न चाहनुहुन्छ, त्यसैले कन्फेसनको रूपमा राखिदिनु होला। अब तपाईँ आग्रह गर्नुहुन्छ हामीलाई माया गरेर र हामीले त्यो आग्रहलाई नस्वीकार्ने त कुरै छैन। हामीलाई एकदमै खुसी लाग्छ जब तपाईँले तपाईँको जीवनको एउटा महत्त्वपूर्ण पाटो हामीसँग बाँड्नुहुन्छ। हामीलाई विश्वास छ यो भोगाई, यो मिठो प्रेम यात्राले चाहिँ धेरैको जीवनमा सकारात्मक ऊर्जा दिनेछ र प्रेमलाई मिठो तरिकाले परिभाषित गर्नेछ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँले आफ्नो भोगाई, आफ्नो जीवनको एउटा अमूल्य पल हामीसँग बाँड्नु भएकोमा। सुरु गरौँ एउटा निकै नै मिठो जीवनको अविस्मरणीय भोगाई, प्रेम यात्रा। जीवनको 25औं वसन्त पार गरिसक्दा आज म आफ्नै भविष्यसँग लडिरहेको छु। फेरि अहिले मात्र कहाँ हो र, केही वर्ष अगाडिबाट नै आफ्नै भविष्य बनाउन यसो उसो लागि परिरहँदा आज 25औं वसन्त पार भएको रहेछु। यति बेलासम्म म कुन कुन सहरमा गएर मेहनत गरेँ, कुन कुन सहरमा गएर आफ्नो सुन्दर भविष्यको सपना देखेँ, त्यो सबै बताउन नसके पनि यति बेला म व्यस्त, एकदमै व्यस्त सहर राजधानीमा केही काम गरिरहेको छु। यति बेलासम्म आफ्नै तरिकाले आफ्नो जिन्दगी बिताएँ। उसो त मलाई कुन बाटो हिँड्ने कुन बाटो नहिँड्ने यस्तो कुरामा डोहोऱ्याउने अभिभावक नभएको होइनन्। मेरो खुसी र मेरो स्वतन्त्रताको एउटा हद तयार पारिदिने समाज र आफन्त नभएको पनि होइनन्। तैपनि मेरो जीवनको मै राजा, मेरो मनको मेरै मर्जी भन्दै म आफै मेरो जिद्दी भएर मैले प्राय मेरै तरिकाले अगाडि बढ्न खोजिरहेँ। यति बेलासम्म स्नातक तहको पढाइ सकाएर व्यापारिक सिप हासिल हुने साथै केही आर्थिक समस्या पनि टर्ने उद्देश्यले कुनै माटमा काम गरिरहेको थिएँ। अब त मेरो उमेरको हिसाबले पनि हो या त अन्य कुनै कारणले हो, मसँग कसैले बिहेको बारेमा प्रश्नहरू गर्न पनि सुरु गरिसकेका थिए। तैपनि म प्राय धेरैको प्रश्नहरूको सामान्य उत्तर दिँदै यो कुराबाट पार लिइरहेको हुन्थेँ। 79 सालको जेठ महिनाको अन्तिम अन्तिमतिरको कुरा हो। मेरो घर परिवारबाट पनि अचानक बिहेको कुरा निस्कियो। यति बेलासम्म मैले बिहेको कुरा आफ्नो मन मस्तिष्कमा राखेकै थिइनँ, कारण म आफ्नै भविष्यलाई लिएर वर्तमानमा आफ्नै जिन्दगीसँग अन्यलमा थिएँ। बिहे कहिले गर्ने? कोही छ कि हामीले खोज्नुपर्ने हो? छ भने ढुक्क भएर भन्। यस्ता चोटिला प्रश्नहरू अब बिस्तारै सामान्य लाग्न थालिसकेको थियो, किनकि अब मेरो जीवनमा कोही छैन, अर्थात् मेरो लागि जीवनसाथी खोज्नु अभिभावकहरूबाट नै पर्छ भन्ने लागेर होला। म कोही आफन्तको घरमा जाँदा होस् या त आफन्तको फोन आउँदा होस्, सामान्य भेटघाटसँगै औपचारिक सन्चो बिसन्चोको कुरा सकिने बित्तिकै यो प्रश्न त्यसपछिको पहिलो हुन्थ्यो। अँ साँच्चै तिम्रो लागि केटी खोज्नुपर्ने, कस्तो खालको केटी खोज्नुपर्छ, तिमी आफै भन है। यो प्रश्न म माथि सधैँ प्रहार हुन्थ्यो। बिहेसँग सम्बन्धित कुरालाई लिएर मेरो त्यस्तो कुनै मनसाय बनिसकेको नभएर होला मैले तत्काल कुनै जवाफ दिन अलि नसकेको महसुस गरेको थिएँ। फेरि पनि कसैलाई त भनिदिन्थेँ, अहिले म बिहेको लागि तयार छैन। मेरो यही जवाफलाई औपचारिकता निभाउन दिएको जवाफ सम्झेर हो या अन्य कुनै कारण हो, मलाई होइन, यसपालि तिम्रो विवाह गराउन निकै आवश्यक छ, हाम्रो लागि पनि र तिम्रो लागि पनि, यस्ता जवाफहरू बदलामा मैले भेटाउन लागेको थिएँ। हुन त मैले विवाहलाई लिएर कुनै योजना नै गराइन, यसैले पनि होला चट्ट त्यस्ता तर्कहरू बुझिसकेको थिइनँ। नबुझ्नु पनि मेरो लागि त्यति नै धेरै समस्याको विषय मानिरहेको थिइनँ मैले। यता घरमा दिनहुँ हुने कुरामा हरेक संवादमा बिहेको कुरा निस्किरह्यो।
आफन्तहरूको हरेक कुरामा बिहेको कुरा निस्किन्थ्यो। मानौ कि मेरो लागि बिहे एउटा अपरिहार्य तत्त्व जस्तै छ, नगरी नहुने। अब हुन्छ भनौँ, आफ्नो भविष्यको कुनै टुङ्गो भेटिरहेको छैन। फेरि कसैको छोरी ल्याएर थप जिम्मेवारी निभाउन अलि गाह्रो होला। हुँदैन भनौँ, आफ्नाहरूको कुरै काट्न मुस्किल। मेरो दैनिकीमा लगातार बिहेको कुराले आफूलाई अलिकति असहज हुँदै जान लाग्यो। फेरि मन मिल्ने साथी जस्तै मेरो दिदी नै हुनुहुन्थ्यो। उहाँसँग यो विषयमा कुरा गर्ने मन भयो। एक दिन उहाँसँग भेटेर म आफैले यो विषयमा कुरा गर्ने सोचिरहँदा उहाँ आफैले कुरा निकाल्नुभयो। भाइ, यसपालि तिम्रो विवाह गर्ने कुरामा अलि जोड दिएका छौँ। कसैले बिहेको बारेमा कुरा राख्दा नाइनास्ती नगर्नु ल। चित्त बुझ्दो मन मिल्दो भए हुन्छ गरौँला, यस्तै जवाफ दिनु है। हुन त म उहाँसँग यही कुरा गर्न खोज्दै थिएँ, तर यही कुरामा पनि अलि भाव फरक थियो। उहाँ मेरो विवाहको कुरालाई लिएर विवाह गर्नै पर्छ भन्ने कुरामा अडिग हुनुहुन्थ्यो। म चाहिँ अहिले नै यो सबको आवश्यकता के को लागि, यो कुरामा तर्क गर्नेवाला थिएँ। अफसोस, मैले भने जस्तो भएन। उहाँले भने जस्तो नै हुनेवाला थियो। तर जे थियो जे भयो, उहाँले मलाई राम्रोसँग बुझाउन चाहिँ सक्नुभयो। विवाह हाम्रो एउटा सामाजिक परम्परा हो, जहाँ दुई फरक परिवारबीच उमेर पुगिसकेका दुई फरक लिङ्गको व्यक्तिगत सामान्य रीतिथिति मिलाएर जुगौँ जुगसँगै जीवन बिताउने र एकअर्कालाई हरेक समयमा साथ दिने बाचासहित गरिने एउटा सम्झौता हो। यस अर्थमा विवाह सम्झौता पनि हो, तर व्यवहारिक कुराले हेर्दा यो सम्झौतामा स्वार्थ नभेटिए पनि सैद्धान्तिक तरिकाले हेर्दा यसमा केही स्वार्थ चाहिँ नदेखिने होइन। फेरि यसो भन्दैमा केही हदसम्म एकल जिन्दगी पनि त गाह्रो नै छ, जुन कुरा बोलाइले भन्दा पनि भोगाइले बुझ्न अलिक सजिलो हुन्छ। अब चाहिँ म लगभग बिहेको लागि आफ्नो मानसिकता तयार गराउनतर्फ नै लागिरहेँ। कुनै चिज भोलि अपनाउनु नै छ भने आज किन नस्वीकार्नु हो? मेरो मनसाय थोरै थोरै यसै गरी नै बदलिन लाग्यो। हो, मैले विवाह गर्छु, अर्थात् मैले विवाह गर्दैछु। यो एउटा ध्रुव सत्य कुरा थियो। तर पनि यो विषयमा परिवार, आफन्त र सम्बन्धित मान्छेहरूसँग भन्दा बाहिर, अर्थात् मैले मेरै साथीहरूसँग पनि खुलेर बोलेको थिइनँ। बोलिन भन्दा पनि यस्तो कुरा उनीहरूको अगाडि भन्न उचित ठानिन। कहिलेकाहीँ सोच्थेँ, कस्तो हुन्छ होला त्यो जिन्दगी, जुन जिन्दगीमा म मात्र होइन, हामी शब्दले सम्बोधन हुनेछ। कस्तो हुन्छ होला त्यो दिन, जुन दिनमा मेरो मात्र होइन, हाम्रो भएर कट्नेछ। कस्तो हुन्छ होला त्यो यात्रा, जुन यात्रा मेरो मात्र होइन, हाम्रो हुनेछ। अनि कस्तो हुन्छ होला त्यो सबै सम्बन्धहरू, जुन मेरो होइन, हाम्रो हुनेछन्। हो, यस्ता कुरामा म घरिघरि सोचमग्न हुन थालेको थिएँ। सायद यसैबाट पनि प्रष्ट हुन्थ्यो कि विवाहको लागि लिएर मेरो मानसिकता एकदमै तयार हुँदैछ। सामान्यतया कसैको व्यक्तिगत जीवनलाई लिएर मैले त्यस्तो कुनै आपत्ति कसैसँग कहिले जनाइन। फेरि पनि मेरो व्यक्तिगत जीवन, मेरो चाहना अनि मेरो रोजाइ, मेरो खुसी र म हिँड्दै गरेको बाटोलाई लिएर कसैले आफ्नो धारणा राख्दछ भने म त्यसलाई गलत मान्दछु। उसो त मेरो व्यक्तिगत जीवनमा कसैले हस्तक्षेप गर्यो भन्न खोजिनँ, तर मेरो जीवनसँग जोडिएको हरेक बाटोहरूलाई आफ्नो तरिकाले धारणा राख्दै गर्दा कतै मलाई नै बदलिन जरुरी देखिएको हो कि, यो कुरामा चाहिँ शङ्का नै लाग्थ्यो। अब मैले खुलाउँछु मेरो जीवनको केही व्यक्तिगत हिस्सा। हो, म एकान्त प्रेमी, अर्थात् एकान्तमा धेरै रमाउने। फेरि मान्छेहरू नै मन नपर्ने चाहिँ होइन, तर मेरो खुसीको पल होस् या दुःखको पल नै होस्, एकान्तमा गएर रम्न मन लाग्ने, रमाउन मन लाग्ने। यति मात्र कहाँ हो र, रमाउँदा रमाउँदै मैले केही यथार्थ कुरासँगै केही काल्पनिक कुरालाई समेटेर एउटा मिठो भाव दिन रुचाउने, साहित्य कुरा नआए पनि साहित्यिक सामग्री बनाउन खोज्ने मेरो बानी थियो। त्यसैले पनि मैले केही पढिरहने अनि केही लेखिरहने बानी पनि थियो अनि सामाजिक सञ्जालमा सेयर पनि गर्थेँ। मेरो लागि यो सबै कुरा एउटा खुसी नै थियो, जुन खुसीले अरूलाई प्रभाव पारेको भान कहिले पनि भेटाएको थिएन। मैले कथा लेख्थेँ।
मैले कहिलेकाहीँ गजल पनि फुराउँथेँ अनि कथा लेख्नु त मेरो दैनिकी जस्तै भएको थियो। जति व्यस्त भए पनि लेख्न चाहिँ अवश्य लेख्थेँ अनि मैले लेखेको हरेक शब्द र भावलाई मन पराइदिने पाठकज्यूहरूको माया अनि प्रेमले नै म यत्तिकै फुरुङ्ग थिएँ। एक दिनको कुरा हो, म यत्तिकै मोबाइल चलाएर बसिरहेको थिएँ। मेरो मोबाइलमा घन्टी बज्यो। फोन उठाएँ। सन्चो बिसन्चो सोधपुछपछि प्रश्न आयो, तिमीलाई सामाजिक सञ्जालमा केही कुराहरू लेखेर के मिल्छ? किन? मैले यति नै जवाफ फर्काएँ। होइन, यसरी लेख्नु नै किन? उताबाट दोहोरो प्रश्न आयो। मलाई खुसी लाग्छ, यसमा केही गलत छ र? मैले सामान्य जवाफ दिएँ। आफ्नो खुसी आफ्नो ठाउँमा छ अनि आफ्नो मात्र खुसीले चल्छ? तिम्रो उमेरको केही वास्ता छ? तिमीलाई लाग्दैन कि कतै आफ्नै बारेमा लेख्यो भन्ने मानसिकता मान्छेहरूले राख्छन् कि भन्ने? यसरी प्रति प्रश्न पाएपछि एकछिन त म अवाक भएँ। के भनौँ के नभनौँ भयो, तर पनि भने, उसो त सबै कुराहरू मैले भोगेको भन्ने सोच्नु पनि त मूर्खता हो। हरेक लेखको हेडिङमा काल्पनिक कहानी भनेर त दर्शाएकै हुन्छु। मैले यसरी जवाफ दिएँ। अब तिमी बच्चा होइन हामीले भनिराख्न, आफैले बुझ्नुपर्छ। आफ्नो मात्र खुसी हेरेर हुँदैन, परिवारको कुरा पनि त सुन्नुपर्छ। आफैले सोच के राम्रो के नराम्रो। अब त बिहे गर्ने बेला भइसक्यो, बिहेपछि के गर्ने त्यो तिम्रो मर्जीको कुरा। त्योभन्दा अगाडि मैले भने जस्तो गर्नु, त्यो नै तिम्रो लागि पनि राम्रो अनि हाम्रो लागि पनि राम्रो। उहाँले यति भनेर फोन राखिदिनु भयो। म केही बोल्न सकिनँ। रमाउन पनि एउटा हद चाहिने। आफ्नो मर्जीले आफ्नो इच्छाको कुरामा लगाव राख्न पनि कसैले के सोध्छ भन्नुपर्ने, यो कस्तो उमेर? अनि दोस्रो व्यक्तिको बारेमा गलत मूल्याङ्कन गर्न खोज्ने यो समाजको दृष्टिकोणलाई लिएर थोरै हैरानी भए पनि गहिरिएर विचार गरेर सोचेँ र निर्णय लिएँ। मैले लेख्न छोडिदिँदा मेरो परिवारलाई साँच्चीकै खुसी मिल्छ भने होस् न त, परिवारको खुसीभन्दा ठूलो मेरो खुसी पनि त होइन। मैले त्यही दिनबाट लेख्न छोडिदिएँ। सँगै कतिपय लेखहरू त आफ्नै वालबाट पनि हटाएको थिएँ। म भित्र बिस्तारै बदलाव आउँदै गरेको देखेर साथीहरूले पनि प्रश्न गर्न लागेका थिए, आखिर किन तिमी भित्र बदलाव आउँदैछ? साहित्य बनेपछि मरिमेट्ने तिमी किन झ्याप्पै आफ्नो कलम रोकिदियौ? केही समस्या भए भन, तर कलमलाई निरन्तरता देऊ है। साहित्य विधाबाट भेटिएका प्राय साथीहरूको प्रतिक्रिया यस्तो भेटाउँथे। फेरि यता स्कुल अनि कलेजदेखिको साथीहरू चाहिँ प्राय प्रश्नै गर्थे, तिमी किन यस्तो बदलिन्छौ? अचेल हाम्रो सम्पर्कमा पनि त्यति आउँदैनौ, केही समस्या त परेन? मैले सामान्य उत्तर, होइन त्यस्तो, आफ्नै व्यस्तताको कारण, यस्तै भनेर टारिदिन्थेँ। मैले एक दिन मेरो एकदमै नजिकको साथीसँग बल्ल तल्ल यो कुरा सेयर गरेँ, किनकि म पक्का थिएँ यो कुरा ऊ र मबीच मात्र सीमित हुन्छ। किनकि यसअघि पनि कैयौँ कुरा जो अरूसँग सेयर गर्न सकिनँ तर उसँग सुनाएँ। उसले ममाथि कहिले पनि विश्वासघात गर्न जानेन। उसो त साथी भएपछि कसरी हुन्छ त विश्वासघात भन्ने सोच्नुहोला। कहिलेकाहीँ अँध्यारो र उज्यालोको तालमेल नमिल्दा त आफ्नै छायाले जिस्काउँदै विश्वासघात गरिदिन्छ भने अरूको त के कुरा। म साथीसँग मेरो सबै कुरा बताएँ। ऊ पनि अविवाहित नै थियो। यो विषयमा म पनि अन्यलमा नै छु, तर खै किन किन तिमीले यो सबै सुनाउँदा तिमीले विवाह गर्नु मलाई राम्रो लाग्यो, उसले यसरी प्रतिक्रिया दियो। सधैँ जस्तो म पसलमै आफ्नो काम गरिरहेको थिएँ। मेरो पसलमै मेरो साथी भेट्न आएको थियो। त्यो दिन बिहानैदेखि उसले फोन गरेर आजको दिन हाम्रो कोठामा बसौँ है भनेर प्रस्ताव राखिरहेको थियो। त्यसैले ऊ साँझतिर मेरो पसलमा आएर मलाई पर्खिरह्यो। उसको प्रस्ताव अनि पर्खाइलाई निराशामा बदल्न मलाई कति पनि मन लागेन र उसँगै जाने निदो गरेँ। खाना खाँदै थियौँ। अचानक मेरो मोबाइलको मेसेन्जरमा कोही आफन्तको मेसेज आयो। खाना खाएर हेरौँला भनेर वास्ता गरिन अनि मेसेजको रेस्पोन्स नदिएपछि भिडियो कल आयो। कल रिसिभ गरी हेरेँ। सन्चो बिसन्चो सोध्नु अगाडि नै एउटा केटीको फोटो पठाएको छु, हेरेर भन्नु तँलाई कस्तो लाग्छ भनेर उताबाट बोल्नुभयो। अनि मैले नसोध्दा पनि उसको बारेमा केही कुरा बताउनुभयो। मैले खाना खाँदैछु, एकछिनमा हेर्छु र भन्छु भनी जानकारी दिएँ।
खाना खाइसकेपछि साथीले भन्यो, खोइ हेरौँ न कस्ती छिन् त, हेर कुरा यहाँसम्म पुग्दा पनि केही पत्तो छैन है हामीलाई त। उसले जिस्काउँदो भावले बोलेको थियो। अब लुकाइराख्न जरुरी पनि थिएन, त्यसैले मैले फोटो सिन गरेर हेरेँ। ऊ ठिकै थिए, तर मलाई उसलाई देखेर केही महसुस चाहिँ भएको थिएन। एकछिनमा फेरि फोन आयो अनि सोध्नुभयो, के भयो, हेऱ्यौ त? मैले ठिकै छ भनिदिएँ, तर त्यति वास्ता देखाइन। त्यो साँझ भनौँ या रात जे भने पनि मेरो साथीलाई यति एउटा कुराले गर्दा उसलाई धेरै कुरामा जिज्ञासा उठ्यो। त्यसैले उसले नाली बेली खोतल्न खोज्यो। अब नबताएर पार हुने जस्तो पनि त थिएन। मैले पनि उसलाई आफूले बिहे गर्ने निर्णय लिएको कुरा बताइदिएँ। ऊ आफू अविवाहित भएर पनि केही कुरामा चाहिँ सचेत गराएको थियो। दैनिकी एउटा फरक केटीसँगको कुरामा बिते जस्तो लाग्दै थियो। यो कुरा पनि उसँग गरेर आफूलाई हलुका गराएँ। बिहे गर्न लागेको र यस्तै कारणले आफूलाई बदलेको र आफू हिँड्ने बाटो नै बदल्न लागेको कुरा पनि उसलाई सुनाएँ। तर उसलाई म बदलिन खोज्दैछु भन्ने कुरामा कति पनि चित्त बुझेन। उसले भनेको कुरा उसको ठाउँमा बसेर हेर्दा सही त थियो, तर मेरो ठाउँमा बसेर त्यही कुरा निहाल्दा मेरो परिवारको कुरा पनि ठिकै हो भन्ने मलाई महसुस भएको थियो। आफ्नो लागि त जो पनि खुसी हुन्छ यार, अरूको लागि खुसी हुनु र अरूलाई खुसी बनाउनु पनि कहाँ सानो कुरा हो र? असली जिन्दगी त त्यही त रहेछ। यसको चित्त बुझाउँछु, उसलाई खुसी पार्छु। यही शब्दले आफ्नोहरूको लागि गरेको कैयौँ त्यागको लेखाजोखा नै राख्दैनन्, न त आफ्नै मन दुखाइको नै राख्न सक्छ। भइगयो, छाडिदेऊ, जे हुन्छ राम्रैको लागि हुन्छ रे। अब मेरो जीवन पनि यस्तै त हो नि। अब त मैले आफूलाई बानी पारिसकेँ। मैले आफू यसैमा खुसी रहेको कुरा उसँग बताएँ। यतिन्जेल धेरैसँग कुरा जनाइए पनि मेरो मनले कसैलाई खास महसुस गरिरहेको थिएन। यसैबीच एक दिन रातको 11 बजेतिर मेरो कोही एकजना आफन्तले फोन गर्नुभयो। उहाँले सन्चो बिसन्चो सोधपुछ गरेपछि निकै धैर्यताको साथमा मसँगै कैयौँ सवालहरू सोध्नुभयो। उहाँको प्रश्न सोधाइ यस्तो थियो कि कोही जागिरको लागि अन्तर्वार्ता लिइरहेको छ या त बिहेको लागि कुरा हुन लागिरहेको छ, तर उहाँको कुरा बिहेको कुरामा गएर अड्किन्छ भन्ने मलाई राम्रोसँग थाहा थियो। नभन्दै उहाँले बिस्तारै तिम्रो बारेमा कसैसँग बिहेको कुरा गरेको छु, तिमी के भन्छौ भनेर भन्नुभयो। हुन त उमेर पुगिसक्यो, बाबा भएको भए अर्कै कुरा हुन्थ्यो। बाबा नभएपछि त्यो सबै कुराको जिम्मेवारी हामीमा छ। अब तिम्रो बिहे भएर घरजम भएको हेर्न पाए हामीलाई पनि ढुक्क हुन्थ्यो, आमालाई पनि त ढुक्क हुन्छ, राम्रो लाग्छ होइन र? उहाँ नाताले बाबा पर्नुहुन्थ्यो। उहाँको बारेमा धेरै कुरा नबताए पनि उहाँको कुरामा नाइ भन्ने कुरा मलाई सजिलो कुरा थिएन। अब यो कुरामा नाइनास्तीको त कुरै छैन भन्ने लागेर मैले केटीको बारेमा उहाँसँग बुझेँ। को हुन् उनी, कहाँ बस्छिन्, कति पढ्छिन्, यस्तै सामान्य कुरा उहाँसँग बुझेँ। उहाँले भनेअनुसार उनी भारतमा आफ्नो दाजु र बाबासँग बस्छिन्। अर्थात् आमाको सामिप्यमा नरहेकी उनी आफ्नो बाबाको कामको सिलसिलामा भारतमा रहेको र उनी उही भारतमा पढ्नको लागि बसेको जानकारी पाएँ। तर उनको उमेर अलि कम थियो। यति सानै उमेरमा उनको विवाहको कुरा निस्किएपछि झन जिज्ञासाले मन भरियो। उनी र मबीचको उमेरको अन्तर अलि धेरै देखिए पनि शारीरिक रूपमा हाम्रो अन्तर त्यति नदेखिने रहेछ। फेरि उमेर नपुगी किन बिहेको लागि उनी तयार छिन् त? उनी आफ्नै मन्जुरीमा बिहे गर्न तयार छिन् कि त परिवारको दबाब पो छ कि? मैले उहाँसँग प्रश्न गरेँ। उहाँले भन्नुभयो, होइन, उनी आफै तयार छिन्। मैले राम्रोसँग देखेको र चिनेको परिवार हो। बाबा र दाजुको कार्यव्यस्तता धेरै भएको अनि एक्लै बस्नु परेको भएर बिहे गरिदिन खोज्नु भएको। यस्तै अनि यस्तै किसिमका कारणहरू उहाँले बताउँदै भन्नुभयो। तिमी एकपटक उनको बाबासँग कुरा गरिएर अनि तिमीलाई के लाग्छ त्यसै गरौँला। उहाँले उनको बारेमा निकै कुराहरू पनि सुनाउनुभयो। त्यो रात लगभग 1.5 घण्टा जति उहाँसँग कुरा भयो अनि उहाँले उसको बाबाको फेसबुक आइडी दिएर मलाई कुरा गर्न भन्नुभयो। मैले हुन्छ हसको जवाफ दिएपछि त्यो रात फोनमा कुरा छुट्याएर सुतेँ।
त्यो दिन खासै केही सोचिनँ, तर अरू दिनभन्दा मन अलिक अर्कै भएको थियो। मनले कसैलाई महसुस गर्दैछ कि भन्ने भान भइरहेको थियो। तैपनि भोलि बिहान छिट्टै उठ्नु छ। निदाउने प्रयास गरेँ। कति बेला निदाएछु पनि थाहा भएन। म काठमाडौँमा दाजु र भाउजूसँग थिएँ, अर्थात् काकाको छोरा बुहारी, उहाँहरूको संरक्षणमा नै थिएँ। म बिहान उठ्दा दाइ निदाइरहनु भएको थियो। त्यसैले भाउजूसँग हिजो रातिको सबै कुरा सुनाएँ। उहाँले पनि एकपटक कुरा गरेर हेर्नु न, कुरा गर्दैमा के न बिग्रिनेवाला छ त भनेर भन्नुभयो। उहाँबाट यो जवाफ पाएपछि हुन्छ हसको जवाफ दिएँ। फेरि एकछिनमा तयार भएर म पसलतिर लागेँ। पसल पुगेर बसिरहेको थिएँ। उही त हो, घरबाट आमाको फोन आयो। आमासँग पनि बताएँ। उहाँले पनि एकपटक कुरा गरेर हेर्न भन्नुभयो अनि दिदीले पनि यसै भन्नुभयो। त्यसैले मैले मेसेन्जरमा नाम सर्च गरेर उहाँलाई फोन लगाएँ। फोन रिसिभ भयो। आफ्नो परिचय दिएँ। उहाँले पनि आफ्नो बारेमा बताउनुभयो। मेरो बारेमा केही कुरा थाहा पाइसक्नु भएको रहेछ। अझै थप प्रश्नहरू गर्नुभयो। मैले पनि सरासर आफ्नो सबै यथार्थ कुराहरू बताइदिएँ अनि उहाँले आफू काममा रहेको जानकारी गराएर आज साँझ कोठामा गएर फोन गर्छु, छोरीसँग कुरा गर्नु, तपाईहरूलाई के लाग्छ त्यसै गरौँला भन्नुभयो। हुन त उनीसँग अझैसम्म भेट भएको थिएन, न त कुनै परिचय नै भएको थियो। तैपनि कति कल्पनामा आएकी हुन् कि घरिघरि उनको बारेमा सोचाइ चाहिँ आउन लाग्दै थियो। कस्ती छिन् होला, उनको व्यवहार कस्तो होला, कति बेला कुरा हुन्छ होला उनीसँग, यस्तै यस्तै। यो कस्तो उत्सुकता, यो कस्तो किसिमको छटपटी, यो कस्तो किसिमको मोह, कतै वर्षौंदेखि केही कुराको प्रतीक्षा भए जस्तो, कैयौँ दिन अर्थात् महिना अगाडि नै चिनजान भए जस्तो, नदेखेरै पनि किन केही चिजको अर्थात् कसैको यति धेरै मोह हुन सक्छ? कतै आकर्षण त होइन? फेरि देख्दै नदेखेको मान्छेसँग आकर्षण कसरी त? होइन होइन, यो महसुस हो, आकर्षण होइन, मेरै मनले जवाफ दियो। मलाई कहिल्यै कसैको अनुहार हेरेर कुनै कुरामा मूल्याङ्कन गर्न आएन, न त कसैको अनुहारसँग नै प्रेम भयो। उसो त प्रेम नै नभएको होइन, जीवनमा कैयौँ चिज र व्यक्तिहरूसँग प्रेम भयो। कहिले फुलसँग, कहिले जुनसँग, कहिले प्रकृतिसँग त कहिले आफ्नो सामिप्यमा रहेको हरेक प्राणीसँग प्रेम भयो। तर उनीहरूको सुन्दरतासँग मात्र होइन, आवश्यकता अनि व्यवहारसँग धेरै प्रेम भयो। तर आज निकै भिन्न महसुस हुँदै थियो। त्यही साँझ मेरो मेसेन्जरमा फोन आयो। उनको बाबाको फोन रहेछ। मैले हतार नगरी फोन उठाएँ। सबैभन्दा पहिले त उहाँ आफै बोल्नुभयो, त्यसपछि उनलाई बोल्न दिनुभयो। उनीसँग औपचारिक रूपमा कुरा सुरु गरेँ। सामान्य परिचयबाट नै हाम्रो कुराकानीको सुरुवात भएको थियो। आफ्नो परिचय, करियर अनि जीवनको लक्ष्य, यसरी नै हाम्रो पहिलो कुराकानी फेसबुक मेसेन्जरबाट भएको थियो। आज पनि त्यो दिन स्पष्ट रूपमा महसुस गर्न सक्छु। बिहेको लागि भनेर कोही केटीसँग यसरी कुरा गर्दै गर्दा आफैभित्र खै कस्तो कस्तो महसुसहरू भइरहेको थियो। पहिलो भेट मेसेन्जरमा भएर पनि निकै प्यारो लाग्ने। उनी पनि उस्तै प्यारी, हरेक कुरामा हाँसेर जवाफ दिने। खै उनी थिइन् नै यस्तै कि मलाई त्यस्तो लागेको हो, तर निकै प्यारी लागिरहेकी थिइन् उनी। जीवन हुन्छ भोग्नको लागि, मन हुन्छ छुनको लागि, अनि प्रेम हुन्छ महसुस गर्नको लागि। कतै यस्तै महसुस हुँदै गरेको भान म भित्र हुँदै थियो। नत्र आज भेटिएकी उनलाई फेरि किन देखिरहन मन गर्दैछ त? आज भेटिएकी उनीसँग बोलिरहन मन गर्दैछ त? कतै उनीप्रति प्रेम भएको त होइन? या त उनीप्रतिको मेरो आकर्षण हो? फेरि भोलि आफ्नो हुने नहुने कुनै अत्तो पत्तो नै नभएको मान्छेको बारेमा किन यति विघ्न बुझ्न खोज्दैछ मेरो मन? वर्षौं पहिले कोही कसैसँग भएको त्यो प्रेमको बारेमा पनि थोरै बोल्न मन लाग्यो। कसैसँग निकै धेरै कुरा हुन्थ्यो, उसैसँग हरपल हुन मन लाग्थ्यो, उसैसँग बोलिरहन मन लाग्थ्यो। फेरि मलाई मात्रै कहाँ हो र, मसँग बोल्न भेट्न उसलाई पनि त छटपटी लाग्थ्यो। त्यो छटपटी आज उसँगको सामिप्यता अर्थात् उसँगको सम्बन्ध छुटेपछि आफूलाई कति मुस्किलले एक्लै रमाउने बानी पारेको थिएँ। त्यसपछिको दिनमा त कहिल्यै कसैको बारेमा सोच्न नचाहेको म, कोही कसैसँग बोल्नै नखोजेको म आज उनीसँग एउटा मिठो प्रेमको महसुस गर्दै थिएँ, चाहे त्यो प्रेम एकतर्फी नै किन नहोस्। अब फेरि फेरि उनीसँग कुराहरू बढाउँदै गएको थिएँ। उनी पनि आफ्नो मोबाइल नभएर बाबाको मोबाइलबाट बोल्ने भएर कतै उनलाई असहज भइरहेको हो कि भन्ने कुराको हेक्का पनि राख्थेँ। केही बेर कुरा गरेपछि जब फोन राखिदिन्थेँ उनकै बारेमा सोच्थेँ। हुन त हाम्रो भेट पारिवारिक मान्छेबाट नै भएको थियो, तर यस्तै हो भने आदत चाहिँ अवश्य बस्छ भन्ने पक्का आफैभित्र लागेको थियो। केही दिन त बाबाको फोनबाट हाम्रो कुरा भइरहेको थियो। अब कुरा नलुकाएरे भन्दा हाम्रो एकअर्कासँग बिहेको कुरा अगाडि बढिरहेको भएर नै उसको बाबाले उसलाई मसँग कुरा गर्न सहज होस् भनेर फोन ल्याइदिनु भयो। फेरि पहिलेको जस्तो जमाना पनि त छैन। बिहे अगाडि नै एकअर्कालाई राम्रोसँग चिन्न बुझ्न कुनै माध्यम बनाइदिनु पनि अभिभावकको कर्तव्य नै बन्छ। यस्तै भएको थियो। त्यसपछिको केही दिन आफूलाई बोल्न मन लाग्दा फोन गर्न सहज भएको थियो अनि आफ्नो मनमा लागेको धारणाहरू एकअर्कासँग बताउन पनि सजिलो हुन लाग्यो। यतिन्जेलसम्म त हामी दुईजनाको कुरा भइरहेको थियो, तर घरबाट अभिभावकहरूको तर्फबाट चाहिँ लगभग कुरा पक्का भएको जस्तो भए पनि हामी दुईजना एकपटक भेट्ने विचार गरेका थियौँ। तर उनी भारतमा थिइन्, म नेपालमा, त्यसैले भेट्ने कुरा छिटो चाहिँ अलि सम्भव भएन। तैपनि वाट्सएपमा चाहिँ लगातार कुरा हुन्थ्यो हाम्रो। सधैँ जसो फोनमा कुरा गर्दा एक दिन उनले आफू नेपाल आउन आँटेको कुरा बताइन्। अब चाहिँ अवश्य हाम्रो भेट हुन्छ भन्ने कुरामा खुसी पनि लाग्यो। म उनीसँग मात्रै नभएर उनको आफन्तहरूसँग पनि कुरा गर्थेँ। मेरो घरतिर पनि मेरो आफन्तहरू धेरैलाई थाहा भइसकेको थियो उनीसँग कुरा गर्छु भनेर। अनि मेरो दुई तीनजना साथीहरूलाई पनि थाहा थियो। सोध्थे सबैले उनको बारेमा अनि मैले मक्ख पर्दै बताउँथेँ। तर कहिलेकाहीँ डर पनि लाग्थ्यो, कतै उनले मलाई भेटेर नै भन्ने हो कि। एउटा मनले सोच्थ्यो अब उनी मेरै हो, अर्को मनले सोच्थ्यो समय अझै छ, कतै उनको मन परिवर्तन पो हुने हो कि। उनको इन्स्टाग्राम आइडी पनि थियो, त्यही आइडीमा पनि कुरा गर्थेँ। अनि केही समयपछि उनले एउटा फेसबुक अकाउन्ट पनि दिएकी थिइन्, जुन उनले कसैलाई नबताएरै खोलेकी थिइन्। मैले प्राय मेसेन्जर धेरै चलाउने भएर होला उनले यसो गरेकोमा अझै सहज महसुस गर्दै थिएँ। हुन त खोट नै देखाउने हो भने अनि दोष नै लगाउने हो भने पनि चन्द्रमामा पनि दाग देखिन्छ रे। तर मैले उनीप्रति त्यस्तो कुनै खोट भेटाइनँ, न त उनले नै म प्रति केही गुनासो राखिन्। उसो त हामीबीच कुनै कमी कमजोरी नै छैनन् भन्न खोजेको पनि होइन, तर जस्तो भए पनि एकअर्कालाई कुनै कमी देखाइएन। यसरी नै केही दिन बितेर गयो। केही दिनपछि उनी नेपाल आइन्। भारतदेखि नेपालको यात्रा धेरै लामो यात्रा, त्यसैले मेरो मनमा उनलाई नेपालसम्म आउन पनि कति गाह्रो होला भन्ने सोचाइ आइरहेको थियो। सायद प्रेम पनि निकै गर्न लागेछ क्यार यो मनले, तर यति बेलासम्म त मलाई उनी अब मेरै हुन् भन्ने महसुस पनि हुन लागिसकेको थियो। उनको यात्रामा एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँलाई घरिघरि मेसेज गरेर सोध्ने गर्थेँ। एक दिन र रातपछिको यात्रापछि उनी बुटवल आइसकेर नेपालको सिम लिएर फोन गरेपछि म अझै खुसी अनि ढुक्क भएँ। उनले बुटवल ओर्लिएर नेपालको सिम किनेर तपाईँलाई फोन लगाएको भनेपछि म यति धेरै खुसी भएको थिएँ कि जुन खुसी मैले यसरी बताएर समेटिँदैन। मानौ कि उनीसँग भेट भइसकेको जस्तो महसुस भइरहेको थियो। दिउँसो एकछिन कुरा गरेँ, फेरि उनी नाइट बसमा घरसम्म जानेवाला थिइन्, त्यसैले राति कुरा गरौँला, उनलाई पनि एक्लो महसुस नहोस् भन्ने सोचेर राति फोन गर्छु भनेर फोन राखिदिएँ। वर्षौँदेखि कोही कसैको अनि केहीको प्रतीक्षामा रहे जस्तै म पनि त्यो साँझको प्रतीक्षामा रहिरहेँ। त्यो प्रतीक्षामा भएको तडपाई पनि निकै मिठो महसुस गरिरहेको थिएँ। बिस्तारै बिस्तारै दिनले बिदाई माग्दै गयो अनि साँझको आगमन छाइरह्यो। त्यो दिन अझै धेरै लामो कुरा भयो। उनीसँग घन्टौँसम्म फोनमा बोलिरहेँ। कहिले हाँसेँ, कहिले हँसाएँ।
कहिले जिस्किएँ, कहिले जिस्काएँ। त्यो दिन त उनीसँग बुढी भनेर पनि बोलेको थिएँ, तर उनले त्यस्तो कुनै प्रतिकार पनि गरेनन्। सायद उनलाई पनि लागेको थियो होला मेरो जीवन उसैसँग बित्दैछ भनेर। कुरा गर्दा गर्दै रात छिपिएपछि मलाई पनि कता कता निन्द्रा लागेको जस्तो भएर मैले सुत्ने अनुमति मागेँ। फोन राखेर निदाउन खोज्दा पनि उनकै कल्पनामा डुबिरहन मन लाग्यो। यस्तैमा कतिबेला निदाउन पुगेछु पत्तै भएन। अब फोनमा कुरा मात्रै गरेर भन्दा पनि एकपटक भेट भएरै कुरा पक्का गर्नुपर्छ भनेर मैले उनको आफन्त अनि मेरो परिवारसँग प्रस्ताव गरेँ। सबैको सल्लाह भएपछि पोखरामै उनको फुपूको घरमा भेट्ने निर्णय भयो। केही दिनपछि नै म काठमाडौँबाट पोखरा गएँ अनि भिनाजु काकाहरूलाई पनि पोखरा बोलाएर उनको फुपू दिदीको घरमा भेट भयौँ। नयाँ ठाउँ, नयाँ मान्छेहरूसँगको भेट कस्तो होला त? मलाई देखेपछि उनले नाइ पो भन्ने हुन् कि के बोल्नुपर्छ होला? यस्तै सोचाइमा यात्रा गर्दा गर्दै म पोखरा झरेँ। केही बेरको प्रतीक्षापछि काकाहरू र भिनाजु पनि आइपुग्नुभयो अनि ट्याक्सी चढेर हामी उनी भएको ठाउँसम्म पुग्यौँ। त्यहाँ उनको ठुलो बाबा र फुपू अनि फुपाजु हुनुहुन्थ्यो। हामी गएर भेट गर्यौँ। सबैको आफआफ्नै परिचयबाट अनौपचारिक कुरा सुरु गरियो। उहाँहरूले पनि मेरो र घरतर्फको बारेमा राख्नुभएको जिज्ञासाहरू मेटाइदियौँ अनि हामीले राखेको जिज्ञासा पनि उहाँहरूले मेटाइदिनुभयो। केही बेरको संवादपछि हामी दुवै परिवारहरू यस सम्बन्धको लागि राजी भएको जानकारी गराउँदै हामी एकअर्काको लागि यस सम्बन्धको लागि तयार भए नभएको प्रश्न गर्नुभयो। जस्तो फोटोमा देखिएकी थिइन्, मान्छे प्रत्यक्ष पनि त्यस्तै नै रहेछिन्। हामी त्यहाँ रहँदासम्म नै खासै धेरै बोलेकी भने थिएनन्। पक्कै पनि उनलाई असहज महसुस भएर होला। तर यो सम्बन्धको लागि राजी भए नभएको प्रश्न गर्दा उनले आफू राजी छु भनेर टाउको हल्लाउँदै गर्दा म भित्र पुनः केही थान खुसीहरू वर्षे भेल उर्लिए जसरी उर्लिएका थिए। मैले पनि आफू राजी भएको कुरा बताइदिएँ। सम्बन्धको लागि तयार भइसकेपछि नवदुर्गाको दिन पारेर बिन्दवासिनी मन्दिरबाट नै छोटो र सरल तरिकाले विवाह गर्ने दुवै पक्षबाट कुरा तय भयो। अनि केही घण्टाको बसाई र संवादपछि बाँकी कुराहरू फोनमा नै गरौँला भनेर हामी त्यहाँबाट फर्कियौँ। फेरि उसै गरी दिनहरू बित्दै जान लागे। अब हामी एकअर्कासँग पुरै जिन्दगी बिताउने निर्णय गरिसकेपछि एकअर्काको लागि अझै धेरै चासोको विषय बनिरह्यौँ। भदौ महिनाको दिन आइसकेको थियो। उनको घरतर्फबाट एक दिन फोन गरेर भन्नुभयो, यही महिनामा नै विवाह गर्नुपर्ने भयो, पछि हामीलाई समय मिल्दैन कि? उहाँहरूको कुरा सुनेर एकछिन सोचमग्न भयौँ। अब भदौको महिना लागिसकेको थियो। फेरि मेरो घरतिर चाहिँ भदौको महिनामा बिदा नहुने कुरा बताउनुभयो। फेरि बिहेको तयारी पनि त केही थिएन, त्यसैले मैले पनि नवदुर्गाको दिनभन्दा अगाडि सम्भव नभएको कुरा बताएँ। लगभग तीज नजिकिरहेको थियो। बिहान दिउँसो साँझ उनीसँग कुरा गरेकै हुन्थेँ। उनी पनि मसँग राम्रोसँग कुरा गरिरहेकी हुन्थिन्। तीजको रौनक छाएर हो कि उनी दिदीहरूसँग घुम्न निस्कँदै गर्दा एक दुई दिन चाहिँ पहिले जस्तो कुरा हुन पाएन। तीजको कार्यक्रमहरूमा उनी पनि दिदीहरूसँगै जान्थिन्। भारतमा बसेकी उनलाई पनि नेपाल आएर दिदीहरूसँग चाड मनाउन पाउँदा निकै खुसी मिलेको होला भन्ने ठाने। एक दिन तीजको दिन आयो। त्यो दिन पनि उनी दिदीहरूसँगै तीज मनाएकी थिइन्। साँझ खाना खाएर मैले उनलाई फोन लगाएँ। फोन उठेन। मेसेज गरेर हेरेँ, मेसेज पनि हेरेनन्। एकछिन निकै छटपटी भयो। आदत बसेछ क्यार। म एक्लै भित्रभित्रै उनको लागि तडपिन लागेँ। एकछिनपछि उनको आइडीबाट तीजको फोटोहरू पोस्ट भयो। हेरेँ, फेरि मेसेज गरेँ। मेसेज हेरेकै थिएनन्, तर मेरो छटपटी र तडपाई भने निकै बढिरहेको थियो। मनले भन्दै थियो, कोही कसैले कसैलाई आदत बनाएर यस्तो किन गर्छन् कुन्नी? हुन त उनलाई केही समस्या थियो होला, तर मेरो मनले के के सोच्यो सोच्यो। बल्ल तल्ल मनलाई सम्झाउँदै, तत् एक दिन कुरा नहुँदैमा यति विघ्न पनि गर्नुहुन्छ? निदाइन होला या त समस्या पो परेको हो कि? यसरी आत्तिनु हुँदैन भन्दै धैर्य गर्न आफ्नै मनलाई आग्रह गर्न लागेँ। जसो तसो मनाएँ आफ्नै मनलाई अनि पुकारेँ निन्द्रा देवीलाई। कति बेला निन्द्रा देवीको काखमा पुगेछु पनि पत्तै भएन।
भोलिपल्ट झ्यालबाट छिरेको मिरमिरे उज्यालोले जिस्काएपछि मेरो आँखा खुल्यो। यहाँ मैले आफ्नै कहानी बताइरहँदा धेरै भूमिका बाँध्न चाहिनँ। फेरि कहानी लम्ब्याइरहँदा तपाईँलाई खल्लो पनि लाग्न सक्छ। त्यसैले मैले बाँकी कहानी पनि तपाईँसँग कति ढिला नगरी बाँड्नै पर्छ। तर मेरो सामर्थ्यले अलि नभेटेको हो कि लेख्नै खोज्दा पनि हातहरू लगलग कापेको महसुस हुन्छ। मन निराशाले भरिएको, आँखाको गहबरी आँसु भरिन्छ त्यो बिहानी सम्झिँदा, जुन बिहानीले मेरो कैयौँ सपनाहरू विलीन गराउन खोज्दै थियो। हो, त्यो दिनको बिहानी बिहान उठ्ने बित्तिकै मेसेन्जर हेरेँ, कतै मेसेज आएको छ कि भन्ने झिनो आशले। तर मेसेन्जरमा म त ब्लक थिएँ। सोचेँ कतै गल्तीले यसो भएको हो कि, फेरि उनले हेर्नु त पर्ने। मैले इन्स्टाग्राम खोलेर हेरेँ, ब्लक छ। वाट्सएपमा मेसेज गरेँ, जवाफ आएन। अनि फोन गरेर हेरेँ, रिसिभ भएन। त्यसपछि मन खिन्न भयो, पुनः मेसेज गर्ने इच्छा लागेन, चुपचाप भएर बसेँ। हुन त वियोग के हो, एकपटक भोगिसकेको थिएँ, त्यसैले त्यस्तै सम्झेर यो सम्बन्धलाई पनि भोलिदिन्छु सोचेँ। सोचाइ बदलिन लाग्यो। दत्त, त्यो सम्बन्ध र यो सम्बन्ध उस्तै कहाँ हो र? कारण त मैले पत्ता लगाउनै पर्छ। बिहेको कुरा त सबैतिर फैलिसकेको छ नि। मेरो इज्जत र स्वाभिमान गिराउन म पनि त सक्दिनँ। उनले बिहे गरून् या नगरून् त्यो उनैको मर्जी, यसमा जबरजस्ती गर्ने कुरा थिएन। तर यसरी बीचमा आएर बिना कारण त पक्कै यसो गरिनन् होला। बरु यस्तो भयो भनेको भए म आफै बुझ्न सक्थेँ नि। म भित्रभित्रै गल्न थालेँ। पीडाको पहाड खसेर च्यापेको महसुस भयो। तैपनि मैले आफूलाई सम्हाल्नुपर्छ। यस्तै सोच्ने म भित्र बिछोड पचाउने एउटा ठूलो शक्ति तयार भयो। केही दिन निकै मुस्किलले बिताएँ। फेरि सोचेँ, बिहेपछिको सम्बन्ध विच्छेदभन्दा त बिहे अगाडि नै सम्बन्ध टुङ्गिएको राम्रो हो। यसमा किन दुखी हुनु म? मैले मेरो आफन्तहरूलाई पनि यो सम्बन्ध यहीँ टुङ्गिएको बताएँ। सायद उता उनले आफ्नो आफन्तहरूलाई पनि भनिन् होला। त्यसैले त पहिले जस्तो सम्पर्कमा कोही थिएन। एक दिन मेरो भाइले उनलाई खै के कसो मेसेज गरेछ कुन्नी, उनले मलाई अनब्लक गरेर मेसेज गरिन् र भाइ आफूसँग बोलेको कुरा बताइन्। भाइले उनलाई मेसेज गरेर बोलेपछि उनलाई पक्कै नराम्रो लाग्यो होला, त्यसैले मलाई मेसेज गरे कि। मैले भाइलाई मेसेज गरेँ उनलाई केही नभन्नु भनेर, किनकि उनको मन दुखाउने मेरो कुनै चाहना थिएन। किनकि मन दुखाइको लेखाजोखा गर्न म पो सक्षम थिएँ, मलाई पो सहन सजिलो थियो। तर उनीसँग चाहिँ मेरो पनि मन दुखाइ थियो, उनीसँग भन्दा ज्यादा आफ्नै जिन्दगीसँग थियो। भए पनि मैले गुनासो गरिनँ, न त गर्न नै उचित ठाने। त्यसपछि फेरि अबदेखि कहिले पनि उनीसँग कुरा गर्दिनँ भन्ने मनसाय मैले गराएँ। अब फेरि कसैलाई विश्वास गरौँला भन्ने मलाई लाग्दै लागेन। आज यसरी उनले पीडा दिँदा मैले केही वर्ष अगाडि पाएको पीडा पनि मिसाएर महसुस गरिरहेको थिएँ। के गर्नु, जे मेरो भाग्यमा थियो त्यो मैले भोग्न नै पर्ने थियो। अब त झनै मेरो बिहेको कुरालाई लिएर माहौल चर्किरहेको थियो। जसरी त्यो माहौल चर्किएको थियो उसै गरी मेरो मन अझै दुई गुणा चर्किएको थियो। त्यो मन दुखाइ र पीडा पनि यसरी आफूभित्र दबाएर राखेँ कि मानौ मेरो पीडा एक किम्ती चिज हो अनि मेरो मन त्यही किम्ती चिजको लागि बेरिएर राखेको काँडेतार हो। एउटा आज्ञाकारी बालक जस्तै भएँ, जसले जे भन्छ हस् हुन्छ भन्नै पर्ने। पुनः मेरो लागि केटीको खोजी भइराख्दै गर्दा विभिन्न कुराहरू थपिँदै गए। उसो त बिहेको लागि केटी नै नभेटेको होइन, मन मिल्ने, दिल बस्ने अनि महसुस हुने नभेटिएको हो। मैले हुन्छ नभनेर मात्रै धेरै कुरा रोकिएको थियो। अब त आफैले आफैलाई कठपुतली बनाउनुपर्छ। मैले आँखा चिम्लेर निर्णय लिनै पर्छ। अब आफूलाई सस्तो मात्रै होइन, यहाँभन्दा अझै सस्तो बनाउँदैछु भन्ने लाग्दै थियो। पदौ सकिएर असोज सुरु मात्रै भएको थियो। फोनमा यस्तो उस्तो को कोसँग के के कुरा हुन्थ्यो, त्यो सबै धेरैजसो बिहेको कुरा हुन्थ्यो। मेरो काम र जीवनमा बिहेले निकै ठूलो प्रभाव पारेको थियो। मेरो हरेक काम अनि समयमा धेरै डिस्टर्ब आएपछि अब त मैले केही सोच्नै पर्छ।
उसलाई त भुल्न मुस्किल थियो, अब उसलाई भुलाउन कसैको साथ रोजेर छिटो नै बिहे गरौँ जस्तो लाग्दै गर्दा फेरि आफै पछाडि हटेको महसुस गर्दै थिएँ। नाम खुलाउन चाहिनँ, तर कसैले भन्नुभएको थियो, दसैँमा अलि छिटो घर आउनु, तिम्रो लागि मैले बिहे पक्का गर्दैछु। तिम्रो बारेमा सबै कुरा थाहा भएको मान्छे हो, एकपटक तिमीले भेट्नु, तर तिमीले नाइनास्ती गर्नुपर्ने केटी छैन। यति कुरा उहाँले भन्नुभएपछि मैले पनि हुन्छ भनिदिएँ र फोन राखेँ। अर्को दिन दिउँसोतिर हो, मेरो मोबाइलमा एउटा मेसेज आयो, जुन मेसेज हेरेर म फेरि बहकिन लागेँ। पुनः एकपटक आँखा रसाए, पुनः एकपटक मुटु झन छिटो छिटो धड्केर खतम हुन खोज्यो। मैले एकछिन मेसेजको प्रतिक्रिया दिन सकिनँ, न त दिन चाहे नै। मेसेज रिक्वेस्ट आएको थियो। केही बेरसम्म बलियो बनाएर राखेको मनको बाँध कच्चा हुन पुगेछ क्यार, मन थाम्नै नसकिने गरी भत्कियो। तर त्यो भत्काई एउटा मिठो भत्काई थियो। हुन पनि कसैको लागि भत्किनु, पोखिनु, जम्नु र भरिनु पनि निकै मुस्किल तर स्वादिलो हुने रहेछ। हिजो जसको लागि आँसु बगाएँ ती बिछोडको आँसु पनि निकै स्वादिला थिए। त्योभन्दा अझै स्वादिला आँसु पुनः आज झर्दै थिए। भन्न त मन थियो नि, फेरि तिमीलाई के पुगेन र मलाई मेसेज गरे कि, मेरो सम्पर्कमा आए कि? तर अह, हुँदैन, मैले आफ्नै मन दुखाउनु पर्छ, उसको मन दुखाउने त मलाई कुनै अधिकार नै छैन। उफ, यस्तो पीडामा पनि कति मिठो सोचाइ, आफ्नै सोचाइसँग आफैलाई गर्व महसुस भयो। मेसेज उनैको थियो। फेरि उनीसँग कुरा गर्न लागेँ। मलाई अनब्लक गरेर रिक्वेस्ट पठाएकी रहेछिन्। एक्सेप्ट पनि गरिदिएँ, तर यसपटक उनीसँग म गहिरिएर कुरा गर्ने सोचमा थिइनँ। तर पनि म नभए पनि उनी यसपटक अलि गह्रौँ भारी बोकेर मेरो मेसेन्जरको ढोकासम्म आएकी थिइन्। बिस्तारै उनले आफ्नो मनको कुरा खुलाइन्। उनको बिहेको कुरामा उनको आफ्नै दाजुले मन्जुरी नदिएको अनि उनको उमेर अलि कम भएको हुँदा कतै उनको परिवारलाई नै अप्ठ्यारो पर्छ कि भन्ने कुराले उनी मबाट टाढा हुन खोजेकी रहेछिन्। अफसोस, टाढा हुन खोज्नु र टाढा हुनु निकै फरक कुरा रहेछ। कोही कसैबाट टाढा हुन्छु भनेर भाग्दैमा टाढा हुन मुस्किल रहेछ। भागेर कतै टाढा पुग्नै लाग्दा पुनः भाग्यले यतै कतै नजिक ल्याइदिने रहेछ। जे हुनु भइहाल्यो, अब तिमीसँग सँगै हुने, सँगै जिन्दगी बिताउने कति ठुलो सपना देखेँ। त्यो सपनालाई लत्याएर गयौ। हुन त तिम्रो बाध्यता बुझेँ मैले, मेरो नजिक भएर आफूलाई नबुलाऊ, नत्र मलाई पनि धेरै गाह्रो हुन सक्छ। म निकै तडपिन सक्छु। जो मेरो भाग्यमा छैन उसको सामिप्यमा रहिरहन सक्दिनँ म। आखिर तिमीसँग जिउने मेरो सपना त टुटेर गयो, अब तिम्रै सामिप्यमा रहनुको के अर्थ? मैले उनीसँग आफ्नो मनको कुरा भने। भेटिनु, छुटिनु, फेरि भेटिनु के त? के साँच्चै अब तपाईँ मेरो हुन सक्नु हुँदैन? तपाईँ अझै पनि मेरो हुन सक्नुहुन्छ, अर्थात् म तपाईँकै हुन सक्छु भनेर त्यस्तो महसुस हुँदैन तपाईँलाई? उनले पनि मलाई प्रतिप्रश्न गरिन्। उनले आफ्नो मनको कुरा गरिन् या त मलाई सान्त्वना दिन यस्तो कुरा गरिन्, जुन तरिकाले उनले यो कुरा निकाले पनि म जवाफविहीन भएको थिएँ। मेरो घाँटीबाट आएका पीडा र कठोरताको शब्दहरू रुद्रघण्टीमा आनी रोकियो अनि बल्ल बल्ल आवाज आयो, कसरी? तपाईँ मलाई साँच्चै प्रेम गर्नुहुन्छ? उनले फेरि सोधिन्। गर्छु, त्यसैले त यतिका दिन तडपिरहेँ, मैले जवाफ दिएँ। साँच्चै प्रेम गर्ने मान्छे आएर मलाई लैजान सक्नुहुन्छ? उनले फेरि सोधिन्। उनको प्रश्नले म अवाक थिएँ, तर पनि सोधेँ, कहिले? मैले कति सजिलोसँग जवाफ दिएको थिएँ। बदलामा उनले भनिन्, दसैँको दिन आउनु लिन। उनलाई कुनै कुराले प्रभाव पार्यो या पहिलादेखि नै प्रभावित भएर? जे भए पनि उनीबाट यो सबै भइरहनु उनको यो बाध्यता थियो या रहर, त्यो उनैले जानुन्। फेरि घर परिवारबाट मन्जुर भएको सम्बन्ध किन तिमीलाई एक्लै लिन आउनु पर्ने नि? मैले अब उनीसँग हिजोको समयमा भएको हरेक कुराहरू बुझ्ने अवसर पाएँ। उनले पनि हरेक कुरामा थोरै थोरै गर्दै सबै कुरा बताइन्। हुन त मैले पनि पहिलादेखि नै केही कुराको अड्कल नकाटेको होइन, त्यस्तै हुन पुगेछ।
ठिक छ, उनीसँग त्यस्तो निर्णय लिन त मैले हुने हो या नहुने हो, तर पनि उनीसँग भागेर विवाह गर्ने निर्णय मैले लिएँ। दशैंको दिन बोलाएकी थिइन्। मैले दशैंको दिन सम्भव नभएर त्योभन्दा अगाडि नै विवाह गरौँ न त भनेर प्रस्ताव राखेँ। जसरी पनि बिहे गर्नु नै छ भन्ने मनसाय उनको पनि बनेको हुनुपर्छ, त्यसैले उनी पनि मन्जुर भइन्। हामी यसरी बिहे गर्दैछौँ, यो सही हो या गलत? अब घरमा कसरी भनौँ? मलाई त्यस्तै लागिरहेको बेलामा दिदीको फोन आयो। दिदी त साथी जस्तै हुनुहुन्थ्यो। उहाँसँग केही पनि कुरा म नलुकाई भन्थेँ र यो कुरा पनि भने। दिदीले भन्नुभयो, तिमीहरूको मन्जुरी छ भने जिन्दगी बिताउने तिमीहरूले हो, आफ्नो मर्जी गर, हामी त के नै भन्न सक्छौँ र। दिदीबाट मन्जुरी लिएपछि आमाको मन दुख्ला कि भन्ने सोचाइ आयो। सकि नसकी आमासँग पनि बताएँ। आमाले पनि उनलाई नदेखेरै पनि उनको बारेमा सुन्दै माया लागेको थियो। मलाई त हुन्छ, तिमीहरू राजी खुसी भए बिहे गर न त भनेर अनुमति दिनुभयो। अब बाँकी दाजु र भाउजू हुनुहुन्थ्यो, तैपनि दिदीले नै दाईहरूसँग कुरा गरिदिनु भएछ। दाईले फोन गरेर भागेर कतै बाहिर नहिँड्नु, बरु दिदीको घर जानु अनि बिहे गरेर घर जानु भन्नुभयो। मैले पनि हुन्छ भनेर फोन राखिदिएँ। मेरो परिवारबाट त लगभग सबैको मन्जुरी भयो। अब उनकोतिर पनि एकपटक सुनाएरै लैजान्छु भन्ने सोच आयो। त्यसैले मैले उनको बाबालाई फोन लगाएँ। उहाँले त हुँदैन, भागेर नहिँड्नु, केही समय पर्खिनु, म आएपछि आफै बिहे गरिदिन्छु भनेर भन्नुभएको थियो। तर मैले उहाँसँग कुरा नलुकाएर भनिदिएँ, म कुर्न सक्दिनँ, मेरो कारण मन दुखाइ हुन सक्छ, त्यसको लागि माफी चाहन्छु। तपाईँको अनुमति नभए पनि म तपाईँको छोरीलाई लिएर जान्छु। यति भनेर फोन राखिदिएँ। उता उनलाई पनि बाबाले फोन गर्नुभएछ, यसरी हिँड्दा दुःख हुन सक्छ, मङ्सिरमा म आफै आएर बिहे गराइदिन्छु भनेर। खै उनले के जवाफ दिइन् त्यो त मलाई थाहा भएन, तर उनले पनि मसँगको निर्णय बदल्न सकेनन्। असोज महिनाको 12 गते हामी हिँड्यौँ नयाँ जिन्दगीको सुरुवात गर्न। केही बेरको बसको यात्रा गरेपछि म उनी बस्ने गाउँ पुगेँ, किनकि उनी यति बेला गाउँ गएकी थिइन्। हजुरआमासँग बसेकी उनी हजुरआमालाई पनि थाहा नहुने तरिकाले घरबाट हिँडिछिन्। हामी दुईजना भेट भएपछि मोबाइल बन्द गरेर पुनः अर्को बस चढ्यौँ। यति बेला केही हदसम्म डर पनि लागेको थियो भने केही हदसम्म खुसी पनि लाग्दै थियो। आज हामी चढेको बस मात्र होइन, जिन्दगीको गाडी नै अगाडि बढिरहेको छ। आहा, निकै रमाइलो यात्रा लागिरहेको थियो उनीसँगै हिँड्दा। उनको गाउँदेखि राजमार्गसम्मको बाटोमा आएर चितवनसम्मको बस चढ्यौँ। अब भने अघिसम्म डराइरहेको मन ढुक्क भएको थियो, तर एउटा डर चाहिँ मनभित्र कहीँ कतै लुकेको थियो। उनको दाजुलाई बहिनीको बिहे मन्जुर नभएर नै लगभग बिहे स्थगित भएको थियो। अब भागेर बिहे गरेको भन्ने थाहा पाएपछि कुन हदसम्म जानुहुन्छ होला? यस्तो कुरा अड्कल काट्न पनि मुस्किल थियो, तर डर निकै लागिरहेको थियो। एकातिर डर थियो र अर्कोतिर खुसी, जे पर्छ सामना गरौँला भनेर हामी अगाडि बढेका थियौँ। केही बेरको यात्रापछि मध्याह्न भएको थियो। खाना खाउन त भनेर प्रस्ताव गरेँ। उनले खान मन नभएको बताइन्। एक्लै खान मलाई पनि मन भएन। बस पनि चितवनसम्म आएर रोकियो अनि बसबाट ओर्लिएपछि केही फास्ट फुडहरू किनेर बुटवल जाने बस चढ्यौँ। उनीसँग निकै मिठा मिठा कुरा गर्दैमा केही समय बितेर गयो। त्यतिन्जेलसम्म लगभग साँझ पर्न खोजिरहेको थियो। मैले एकपटक आफ्नो मोबाइल अन गरेँ। मोबाइल अन गरेपछि दिदीको फोन आयो। दिदीलाई आफू यहाँ आएँ भनेर जानकारी गराएँ। दिदीको फोन राख्ने बित्तिकै साथीको फोन आयो। ऊ बुटवलमा नै थियो। म बुटवल आइपुग्न लागेको थिएँ। साथीसँग भेटेर पुनः हामी दिदीको घरतर्फ लाग्यौँ। त्यतिन्जेलसम्म त लगभग झिसमिसे साँझ नै परिसकेको थियो। केही बेरमै दिदीको घर पुग्यौँ। कोही केटीको साथमा दिदीको अगाडि थिएँ। त्यो परिस्थितिमा कस्तो कस्तो थोरै लाज अनि केही उत्साह मिसिएको महसुस मलाई भइरहेको थियो अनि मलाई भन्दा उनलाई निकै भएको थियो होला। नयाँ घर, नयाँ मान्छे, नितान्त नयाँ परिवेश फेस गर्न उनलाई पनि त्यति सजिलो पक्कै थिएन।
दिदीले हामीलाई स्वागत गरेर एकछिन आराम गर्न पठाउनुभयो। हामीले नुहाएर फ्रेस भएर बस्यौँ। झिसमिसे भइसकेको हुनाले खाजा नखाने भनेर चिया मात्रै लियौँ। दिदीले निकै धेरै माया गर्नुहुन्थ्यो। आज पनि उस्तै माया हामी दुवैजनालाई दिनुभयो। पहिले मैले मात्रै पाउने माया आज दुईजनालाई बाँड्दा पनि उति नै धेरै प्रेम दिनुभएको थियो दिदीले। म त झनै मक्ख थिएँ। दिदीले उनलाई उनैको नामले सम्बोधन गर्नुभयो। तिम्रो दिदी जस्तै हो म, मसँग कुनै अप्ठ्यारो नमान्नु है भन्नुभयो। उनले पनि आफ्नै दिदी जस्तै मानेर होला दिदीसँग बोल्दै जाँदा सहज महसुस गर्दै जान लागिन्। एकछिनमा उनको मोबाइल अन गर्यौँ। मोबाइल अन गरेपछि उनको मोबाइलमा फोन आयो। उनलाई फोन उठाउन लगायौँ। उनी बोलिन्, सायद उनको दिदीको फोन थियो। दिदीले पनि थाहा पाउनु भएछ हामी हिँडेको कुरा। दिदी उनीसँग रिसाउनु भयो। अब रिसाएर के गर्नु? उनी मसँग हिँडिसकेकी थिइन्। फेरि उनलाई सम्झाउनु भयो, सिकाउनु भयो, मसँग पनि बोल्नुभयो। यसरी नै क्रमशः उनको माइतीघरतिरबाट सबैको फोन आयो। अब एउटा दाजु हुनुहुन्थ्यो, उहाँको मात्रै डर थियो हामीलाई। तैपनि आशा थियो रिसाएर जे भने पनि त्यस्तो नराम्रो व्यवहार त गर्नु हुँदैन भनेर। त्यो दिन यत्तिकै बित्यो। अर्को दिन पनि यत्तिकै बित्यो। पर्सिपल्ट हाम्रो बिहेको लागि सपिङ जान भनेर निस्कियौँ। म, उनी अनि दिदी र मेरो साथी भएर बजार गयौँ। बाटोमा उनको दाजुको फोन आयो। मैले फोन उठाउन सकिनँ। के भन्ने, कसरी बोल्ने लागेर सोच्दा सोच्दै फोन काटियो। एकछिनपछि पुनः फोन आएको रहेछ। माइक्रो बसमा भएको हुनाले थाहा नै पाइनँ। पछि मेसेज पनि छोड्नु भएको रहेछ फोन उठाउनु भनेर। मैले साँझ गर्छु नि फोन भनेर मेसेज पठाइदिएँ। त्यो दिन दिनभरि बिहेको लागि सपिङ गर्न हामी व्यस्त भयौँ। घर फर्किँदा साँझ भइसकेको थियो। हतार हतार दिदी चेन्ज भएर भान्सातिर लाग्नुभयो अनि मैले दाइलाई फोन लगाएँ। उहाँ मसँग बोल्न खोज्नु भएन या त बोल्न उचित मान्नु भएन। जे भए पनि मसँग नबोली आफ्नो बहिनीसँग बोल्न खोज्नुभयो। उनलाई फोन दिएँ। उनीसँग निकै रिसाउनु भयो, कराउनु भयो। जति धेरै रिसाए पनि कराए पनि आखिर बहिनी त हो। उहाँले माया पनि निकै गर्नुहुन्थ्यो। उनी चुपचाप सुनिरहेन्। सुन्नु सिवाय कुनै विकल्प थिएन। फोन मलाई दिएन। मसँग पनि रिसाउनु भयो। अब रिसाएर के नै गर्नु, जे हुनु त भइहाल्यो। मैले उहाँलाई विश्वास दिलाउन खोजेँ, उहाँको बहिनीलाई दुखी बनाउने छैन भनेर। कुन्नी विश्वास गर्नुभयो या भएन त्यो त मलाई थाहा छैन, तर फोन राख्नु अगाडि उहाँले भन्नुभयो, अब बहिनी गइहाली। ऊ सानै छे सोचेको थिएँ, तर यति ठुलो निर्णय लिएर जान सक्छे यो सोचिनँ। अब जे हुनु भइहाल्यो, तपाईँहरू खुसी रहनु। यति भनेर फोन राखिदिनु भयो। अब त सबैसँग डर पनि हराएर गयो। फेरि पनि त्यो दिन उनी निकै निराश देखिन्। एकछिन रुन पनि पुगेकी थिएन। आफ्नो जन्मघर, थर अनि पुरानो सबै सम्बन्धहरू एकातिर च्याट्टै छोडेर नयाँ घर, थर अनि नयाँ सम्बन्धहरू बनाउन आएकी उनलाई पनि त धेरै कुरा याद आयो होला। मैले नरौ भन्दै सम्झाउँदै थिएँ। दिदीले सबै कुरा देखिरहनु भएको थियो। मलाई आफ्नो नजिक बोलाएर भन्नुभयो, नरौ भन्न त सजिलो छ, तर उनलाई पनि धेरै गाह्रो भएको होला, सबैको याद आएको होला। रुन देऊ, रुन पाउने त उनको अधिकार पनि हो। केही बेर रोएरै भए पनि मन हल्का हुन्छ। दिदीले कुन अर्थमा रुन देऊ भन्नुभयो कुन्नी? पक्कै पनि जन्मघर छोडेर पराईको घरलाई आफ्नो बनाउने काम त्यति सजिलो त होइन होला। मलाई मेरो दिदीलाई मेरै घरको आँगनीमा रुँदै रुँदै सबैलाई रुवाएर पराईको डोली चढेको याद आयो। अब भने केही राहत मिल्यो। आखिर एउटी चेलीको मनको कुरा अर्को चेलीले जति मैले कसरी बुझौँला, यस्तै लाग्यो। त्यो दिन त उनलाई खाना खुवाउन पनि निकै कर गर्नु पर्यो। अब हिजोभन्दा आज, आजभन्दा भोलि उनलाई सहज हुँदै जान लाग्यो। मैले पनि निकै माया गर्थेँ, जो मेरो लागि आफ्नो जन्मघरसँगको सबै सबै कुरा त्यागेर मेरो सामिप्यमा आएकी छिन्, उनलाई मैले नै प्रेम नगर्नु पनि त हुँदैन। उसो त उनको त्यागलाई देखेर मात्रै प्रेम भएको चाहिँ होइन, प्रेम त उनीसँग पहिले भएको थियो। अब छिट्टै विवाह गरेर उनलाई घर लैजाने कुरा भयो।
अर्को दिन नै बिहेको लागि कपडा सिलाउन दियौँ अनि म चाहिँ उनलाई दिदीको साथमा नै छोडेर भिनाजुसँग गहनाहरू बनाउन गएँ। मेरो एउटा भिनाजु पनि त्यहीँ दिदीको घर नजिकै बस्नुहुन्थ्यो। भाउजू अनि दिदीसँगै उनलाई घुलमिल हुन पनि सजिलो भयो। छोटो र सामान्य तरिकाले मन्दिरबाट विवाह गर्ने भनेर हामी सबैको निष्कर्ष निस्किएपछि असोजको 16 गते विवाह पक्का गरियो। घरमा पनि बाबा हुनुहुँदैन थियो। बाबाको साटो मेरो काकासँग कुरा गर्नै पर्छ, यही सोचेर उहाँलाई पनि फोन लगाएँ र भने, बाबा म भोलि घर आउँदैछु, त्यो पनि एक्लै होइन। हामी उहाँलाई बाबा नै भन्थ्यौँ। उहाँले कुरा बुझ्नु भएन कि कसो प्रश्न गर्दै भन्नुभयो, को आउनेवाला छ र बाबु? मैले अलिकति असहज मान्दै भने, मैले त आफ्नो मर्जीले कसैसँग विवाह गरेर आउन लागेको छु, तपाईँ के भन्नुहुन्छ? उहाँले पनि कोसँग कसरी आयौ, कहाँ छौ सबै प्रश्न गर्नुभयो। मैले केही महिना अघि उहाँले नै भेट गराएकी केटीसँगै छु, उसैसँग बिहे गरेर आउँदैछु भनेपछि उहाँले पनि ढुक्क भएर भन्नुभयो, हुन्छ आऊ न त, यतातिर मैले सबै कुरा तयार गर्छु, भोलि बिहे गरेर हिँड्ने बेलामा फोन गर्नु। उहाँले यति भन्नुभएपछि मैले फोन राखिदिएँ। अब सबैतिरबाट हामी स्वीकार भइसकेका थियौँ। असोज महिनाको 16 गतेको बिहानीले मेरो जीवनमा पुनः एउटा ऊर्जा लिएर आयो। कसैको छोरा थिएँ, कसैको भाइ थिएँ, कसैको दाइ थिएँ, अब कोही नारीको श्रीमानको दर्जा दिलाउनेवाला थियो। हिजोसम्म छोरा थिएँ, अब कुनै घरको ज्वाइँ बनाउनेवाला थियो। बिहान छिट्टो उठेर नुहाएर उनलाई भाउजूको साथमा पार्लर पठाएँ। म पनि आफ्नो तयारीतिर लागेँ। केही टाढाबाट बहिनी र दाजु पनि आउनुभएको थियो। सबै कुराको तयारी हुँदा हुँदै दिउँसो हुन लागिसकेको थियो। छिटो छिटो तयार भयौँ। तयार हुँदासम्म गाडी आइसकेको थियो। गाडी चढेर हामी मन्दिरतर्फ लाग्यौँ। केही बेरमै मन्दिर पुगेपछि मन्दिरबाट हामी दुवैजना आफ्नो राजी खुसीमा नै बिहे गर्दैछौँ भन्ने कागजपत्र उपलब्ध गरायो। हामी दुवैजनाको हस्ताक्षर भएपछि हामीलाई मन्दिर प्रवेश दिइयो। त्यो दिन निकै रमाइलो थियो। त्यो दिन निकै ऊर्जावान थियो। त्यो दिन निकै उत्साहित थियो। त्यो दिन एक विशेष दिन थियो। भगवानलाई साक्षी राखेर जोसँग अथाह प्रेम भयो उसैसँग सँगै जिउने सँगै मर्ने कसम खाएर उनको त्यो खाली सिउँदो रङ्गाइदिए। उनको सिउँदो सँगै रङ्गिएको थियो। उनको सिउँदो अनि गलाको रातो पोते, रातो चुरा र रातो सारीसँग झनै रङ्गियो उनको सुन्दरता पनि। उनकै छेउमा उभिएकोमा उनकै रङ्गिएको सिउँदोले रङ्गाइएको थियो मेरो सादा जीवन पनि। विवाह सकियो। अघिसम्म प्रेमी प्रेमिका रहेका हामी अबबाट श्रीमान श्रीमती भयौँ। एउटा सम्बन्ध गाँसियो, एउटा नाता जोडियो, एउटा बन्धन बाँधियो। विवाह गरेर घरतर्फ लाग्यौँ। झन्डै घर पुग्दा रात परिसकेको थियो। रात परिसकेको भए पनि मेरो बिहे भएको कुरा लगभग गाउँभरि सबैलाई नै थाहा भइसकेको थियो। घरमा पनि नयाँ दुलही भित्र्याउने राम्रै तयारी भएको रहेछ। घरसम्म पुगेपछि सबै रीतिहरू निभाएर उनलाई भित्राउनु भयो। घरमा सबैजना खुसी हुनुहुन्थ्यो। आफूभन्दा ठूलो अभिभावकहरू सबैजनाले रातो टीका लगाएर आशीर्वाद दिनुभयो। साथीहरू पनि आए आशीर्वाद दिन, अनि जो पनि आउनुभयो सबैले खुसी भएर आशीर्वाद र शुभकामना दिनुभयो। विवाहपछि उनको माइती घरबाट पनि फोन गरेर पुनः एकपटक आशीर्वाद र शुभकामना दिनुभयो। सायद नयाँ जीवनको नयाँ सुरुवात भएर होला अथाह उत्साह मिलिरह्यो हामीलाई। यही उत्साहसँगै जोडियो एउटा सम्बन्ध, थपियो कैयौँ जिम्मेवारीहरू, थपिए कैयौँ नाताहरू जुन निभाउन म तयार थिएँ। त्यो दिन मेरो जीवनको एउटा रङ्गीन दिन रह्यो। जीवनभरि सँगै यात्रा गर्ने सहयात्री मिलेको दिन, अझै भन्नुपर्दा गुमिसक्नै लागेको एउटा खुसी मिलेको दिन। देखेको होइन, भाग्यमा लेखेको पाएको थिएँ। अनि मैले त्यही दिन बुझेको थिएँ, सम्बन्ध त कहाँ गएर कुन दिन कोसँग जोडिन्छ पत्तै नहुने रहेछ। साँच्चै भाग्यमा जो लेखिएको छ उसैको हुन पुगिने रहेछ। चाहे ऊ जति नै टाढा जान खोजोस्, चाहे जति नै टाढा, धेरै टाढा भाग्न खोजोस्, तर समयले घुमाई फिराई उसैको काखमा ल्याएर बसाइदिने रहेछ। मेरो जीवनसँग पनि यस्तै भयो।
जो गुम्नै लाग्यो, जसको हुँदिन भनेर आशा मारिसकेको थिएँ, म उसैको भएँ, उनी मेरै भइन्। यही दिनले हामीलाई मबाट हामी बनायो। केही थान खुसीको बहार थपिए, केही अग्ला ऊर्जाको पहाड गाँसिए, केही नयाँ उमङ्गको सागर बन्यो। साँच्चीकै जीवनमा एउटा चमत्कार बन्यो। हिजोको म हामी बन्यो। लाग्यो जीवन अब दामी बन्यो, जीवन अब दामी बन्यो। हरेक प्रेमको दुखान्त अन्त्य मात्रै नहुँदो रहेछ। जहाँ प्रेम भयो त्यहाँ साँच्चीकै जित हुने रहेछ। एउटा चोखो प्रेमको जित बन्ने रहेछ। आज मेरो जीवनको प्रेम यात्राको पहिलो अध्याय सकिने लाग्दा सम्झिन खोजेँ पुनः ती दिन। कहिले हाँसेँ, कहिले हँसाएँ, कहिले रुवाएँ पनि होला, कहिले भेटियौँ, कहिले छुट्टियौँ पनि होला। जे गर्यौँ एकदमै छोटो समयमा गर्यौँ। हिजो कुनै बेला पीडाको आँसु झारेको आँखामा आज खुसीको आँसुहरू टुपुल्किएका थिए। साँच्चै हिजो झिझो लागेको जीवनमा आज केही खास महसुस गर्न सकेँ। प्रेमको यात्रामा मेरो प्रेम सार्थक बनाएँ। यसरी नै मेरो जीवनको सार्थक प्रेमको पहिलो अध्याय सक्याएँ।